समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रमुख समाचार। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो पश्चिम बंगाल सरकारको आलोचना गर्नुहुँदै राज्यमा भ्रष्टाचार चरममा रहेको बताउनु भएको छ। विदेश मन्त्री एस जयशंकरले हिजो इरान, कतार र संयुक्त अरब एमिरेट्सका विदेश मन्त्रीहरूसँग पश्चिम एसिया द्वन्द्व र वर्तमान अवस्थाबारे छलफल गर्नुभएको छ। पश्चिम एसियामा जारी युद्धको बीच एयर इन्डियाले इजरायलको लागि आफ्नो उडानहरू रद्द गरेको छ। पश्चिम एसियामा द्वन्द्वका कारण उत्पन्न इन्धन संकटलाई सम्बोधन गर्न नेपाल सरकारले सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा साप्ताहिक 2 दिन छुट्टी लागू गर्ने निर्णय गरेको छ। अनि आईपीएल क्रिकेटमा हिजो राति रोयल च्यालेन्जर्स बेंगलुरूले चेन्नई सुपर किङ्सलाई 43 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले कुचबिहारदेखि पश्चिम बंगालमा आफ्नो पार्टी चुनाव प्रचार हिजोदेखि शुरू गर्नुभयो। कुचबिहारको रासमेला मैदानमा अलिपुरद्वार तथा कुचबिहार जिल्लाका हजारौं कार्यकर्ता तथा पार्टी समर्थकहरूलाई सम्बोधित गर्नुहुँदै श्री मोदीले पाल्टन दरकार चाहे बीजेपी सरकार अर्थात राज्य सरकारमा फेरबदल गरी भाजपा सरकार बनाउन पर्ने नारा दोहोर्याउनुभयो। उहाँले बंगालको जनतासित भाजपाका लागि मतदान गर्ने तथा भाजपा सरकार बनाउने अपील गर्नुभयो। उपस्थित जनसैलाबलाई ध्यानमा राख्दै उहाँले भाजपामाथि राज्यमा मानिसहरूमा विश्वास एवं भरोसा बढ़िरहेको तथा भाजपाको सरकार बन्न तय भएको बताउनुभयो। उहाँले बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीको टीएमसी सरकारको आलोचना हुँदै राज्यमा कानून व्यवस्था डगमगाएको बताउनुभयो। हालै मादलामा भएको न्यायिक अधिकारीहरू बन्धक बनाइने मामिलाको उल्लेख गर्नुहुँदै श्री मोदीले टीएमसी राजमा न्यायपालिकासम्म सुरक्षित नरहेको, लोकतन्त्रको सम्मान नभएको, विकास अवरुद्ध रहेको तथा राज्यमा भ्रष्टाचार चरम रहेको बताउनुभयो। श्री मोदीले 4 मईको दिन राज्यमा भाजपा सरकार बनिने तय भएको बताउनुभयो। भाजपा सरकार बन्न साथै राज्यका सर्वाङ्गीण विकास तीव्र गतिमा हुने श्री मोदीले वाचा गर्नुभयो। यस र्यालीमा प्रदेश अध्यक्ष समीक भट्टाचार्य तथा केन्द्रीय राज्य मन्त्री सुकान्त मजुमदार पनि उपस्थित थिए।
मालदा में न्यायिक अधिकारियों को बंधक बनाकर रखा गया। सोचिए, ये कैसी सरकार है, ये कैसी व्यवस्था है जहां जज और संविधान की प्रक्रिया भी सुरक्षित नहीं है। बंगाल की आम जनता की सुरक्षा की उम्मीद इन लोगों से कैसे की जाए।
विदेश मन्त्री एस जयशंकरले हिजो इरान, कतार, संयुक्त अरब एमिरेट्सका विदेश मन्त्रीहरूसँग टेलिफोन वार्ता गर्नुभयो। उनीहरूबीच पश्चिम एसिया द्वन्द्व र वर्तमान अवस्थाबारे छलफल भएको छ। बैठकमा मुख्य छलफल विश्वको विद्युत आपूर्तिमा पर्ने प्रभावको विषयमा थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई दिएको चेतावनीपछि क्षेत्रमा तनाव बढ़िरहेको बेला यो वार्ता भएको हो। इरानद्वारा स्ट्रेट अफ हर्मुज लगभग बन्द भएपछि विश्वभर तेल र ग्यासको मूल्य बढेको छ। कांग्रेस पार्टीले महाराष्ट्रमा हुने बारामती विधानसभा उपनिर्वाचनका लागि आकाश विश्वनाथ मोरेलाई आफ्नो उम्मेद्वार घोषणा गरेको छ। आकाश मोरे पूर्व विधायक तथा विधान परिषदका सदस्य विजय राव मोरेका छोरा हुन्। उहाँले हाल महाराष्ट्र प्रदेश कांग्रेस समितिको सचिवको रूपमा सेवा गरिरहेका छन्। मोरेले महायुति गठबन्धनको तर्फबाट चुनाव लडिरहेकी वर्तमान उपमुख्यमन्त्री सुनेत्रा पवारसँग प्रतिस्पर्धा गर्नुहुनेछ। उहाँ दिवंगत उपमुख्यमन्त्री अजित पवारकी पत्नी हुन्। असमका सबै 126 विधानसभा निर्वाचन क्षेत्रको लागि मतदान 9 अप्रेलमा एकै चरणमा हुनेछ। निर्वाचन क्षेत्र प्रोफाइल श्रृंखलाको एक भागको रूपमा असमको तुमुलपुर निर्वाचन क्षेत्रको बारेमा जानकारी गराउँदै तमुलपुर विधानसभा निर्वाचन क्षेत्र दरङ उदलगुरी संसदीय निर्वाचन क्षेत्र अन्तर्गत पर्ने एक प्रमुख राजनीतिक निर्वाचन क्षेत्र हो।
The 43 number Tamulpur Legislative Assembly constituency is one of the 126 constituencies of Assam, with polling scheduled to be held on 9th April. Tamulpur, a key constituency in the Tamulpur district, and it is predominantly a rural area. In the current assembly elections, 7 candidates are in the fray. Assam Legislative Assembly Speaker Biswajit Daimary of the BJP is pitted against the UPPL party chief and Rajya Sabha member Pramod Boro. UPPL is a NDA alliance partner. Congress has nominated Rafael Daimary while GSP has put up Nabajit Sarania. There are other 3 candidates also. Following the 2023 delimitation exercise, The Tamulpur Legislative Assembly constituency has witnessed changes in its geographical boundaries and voter composition.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रह समाचार। पश्चिम एसियामा जारी युद्धको बीच एयर इन्डियाले इजरायलको लागि आफ्नो उडानहरू रद्द गरेको छ। एयर इन्डियाको आधिकारिक सूत्रहरूले बताएअनुसार नयाँ दिल्ली तेल अविब मार्गमा उडानहरू 31 मईसम्म निलम्बित रहनेछ। अधिकांश प्रमुख विमान कम्पनीहरूले पनि तेल अविब मार्गमा परिचालन स्थगित गरेको छ। उडानहरू निलम्बित भएपछि इजरायलमा रहेका 40,000 भन्दा अधिक भारतीयहरूको चिन्ता बढेको छ, जो व्यक्तिगत वा व्यावसायिक कारणले वा यस क्षेत्रमा बढ्दो तनावका कारण भारत आउन चाहन्छन्। तेल अविबमा भारतीय दूतावासले यस अवधि भारतीय समुदायसँग नियमित सम्पर्क बनाइरहेको छ। उनीहरूका लागि 24 घण्टा कार्यरत इमर्जेन्सी लाइन खोलिएको छ र व्यापक पञ्जीकरण शुरू गरिएको छ। इजरायलका लागि भारतीय राजदूत जीपी सिंह र दूतावासको टोलीले शनिबार भारतीय कामदार र विद्यार्थीहरूसँग भर्चुअल कुराकानी गरेर उनीहरूलाई निरन्तर सहयोगको आश्वासन दिएका छन्। दिल्ली सरकारले गोदामबाट सिधै एलपीजी सिलिन्डरको बिक्रीमा पूर्ण प्रतिबन्ध लगाएको छ। तेल विपणन कम्पनीहरूले सबै वितरकहरूलाई यस प्रकारको कुनै पनि बिक्री अवैध रहेको अनि यस विरूद्ध कड़ा कारवाही गरिने स्पष्ट निर्देशन जारी गरेको छ। सरकारले शहरभरि 5 किलोको सिलिन्डरको उपलब्धता बढाएको छ ताकि आम मानिस, विशेष गरी उचित ठेगाना नभएका, प्रमाण नभएकाहरूको लागि खाना पकाउने ग्यासलाई अझ बढी पहुँचमा ल्याउन सकियोस्। प्रवासी मजदूरको सहयोगका लागि हिन्दुस्तान पेट्रोलियम कोर्पोरेशन लिमिटेडका सेल्स सेन्टरमा 11वटा हेल्प डेस्क स्थापना गरिएको छ। यी सहायता कक्षले ग्राहकलाई नजिकैको ग्यास वितरक र ग्यास सिलिन्डर कसरी सहज रूपमा प्राप्त गर्ने भन्ने जानकारी दिनेछ। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति 9:30 बजे पब्लिक स्क्रिप्ट कार्यक्रममा नयाँ आयकर अधिनियम 2025 माथि परिचर्चा प्रसारण गर्नेछ। केन्द्रीय प्रत्यक्ष कर बोर्डका संयुक्त सचिव पीताम्बर दास अनि आर्थिक विश्लेषक शरद कोहली परिचर्चामा सहभागी रहनेछन् र श्रोताहरूको प्रश्नहरूको उत्तर दिनेछन्। कार्यक्रमको अवधि श्रोताले यस विषयसँग सम्बन्धित प्रश्न सोध्नेछन् सक्नेछन्। प्रश्न सोध्नका लागि नम्बरहरू रहेको छ 011 233 10481, 011 2371711, WhatsApp number 989289094044 मा पनि श्रोताले प्रश्न सोध्न सक्नेछन् अथवा #AskAIR को साथ एक्समा आफ्नो प्रश्न पोस्ट गर्न सक्नेछन्। पश्चिम एसियामा द्वन्द्वका कारण उत्पन्न इन्धन संकटलाई सम्बोधन गर्न नेपाल सरकारले सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा साप्ताहिक 2 दिन छुट्टी लागू गर्ने निर्णय गरेको छ। यो नयाँ व्यवस्था अन्तर्गत अब शनिबार र आइतबार सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा सार्वजनिक छुट्टीको रूपमा मनाइनेछ। सरकारका प्रवक्ता सस्मिता पोखरेलले मन्त्री बैठकमा यो निर्णय गरिएको बताइन्। बंगलादेशमा पछिल्लो 19 दिनहरूमा दादुरा अर्थात मिजल्सको गम्भीर प्रकोपबाट 94 बाल बालिकाहरूको मृत्यु भएको छ। सरकारले यस संक्रामक बिमारीको लागि आपतकालीन निवारण अभियान शुरू गरेको छ। यो प्रकोपले 64 प्रशासनिक जिल्लाहरूमध्ये 56 जिल्लाहरूलाई प्रभावित गरेको छ। प्रधानमन्त्री तारिक रहमानको सरकारले मोहम्मद युनिसको अन्तरिम सरकारले दादुराको खोप समयमा उपलब्ध गराउन नसकेको आरोप लगाएको छ। स्वास्थ्य मन्त्री सरा सखावत हुसेन बकुलले आपतकालीन खोप अभियानलाई सबैभन्दा बढी प्रभावित क्षेत्रमा समेट्ने र त्यसपछि यसलाई सम्पूर्ण बंगलादेशमा विस्तार गरिने बताउनु भएको छ। आईपीएल क्रिकेटमा हिजो राति रोयल च्यालेन्जर्स बेंगलुरूले चेन्नई सुपर किङ्सलाई 43 रनले पराजित गरेको छ। बेंगलुरूको एम चिन्नास्वामी स्टेडियममा पहिले ब्याटिङ गर्दै रोयल च्यालेन्जर्स बेंगलुरूले निर्धारित 20 ओभरमा 3 विकेटमा 250 रन बनाए। जवाफमा चेन्नईको सम्पूर्ण टिम 207 रनमा सीमित रह्यो। आज कोलकाता नाइट राइडर्सको भिडन्त पन्जाब किङ्ससँग हुनेछ। यो म्याच कोलकाताको इडन गार्डन्समा साँझ 7:30 देखि शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR खरसाङमा पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार।
भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो पश्चिम बंगाल सरकारको आलोचना गर्नुहुँदै राज्यमा भ्रष्टाचार चरममा रहेको बताउनु भएको छ। विदेश मन्त्री एस जयशंकरले हिजो इरान, कतार र संयुक्त अरब एमिरेट्सका विदेश मन्त्रीहरूसँग पश्चिम एसिया द्वन्द्व र वर्तमान अवस्थाबारे छलफल गर्नुभएको छ। पश्चिम एसियामा जारी युद्धको बीच एयर इन्डियाले इजरायलको लागि आफ्नो उडानहरू रद्द गरेको छ। अनि आइपीएल क्रिकेटमा हिजो राति रोयल च्यालेन्जर्स बेंगलुरूले चेन्नई सुपर किङ्सलाई 43 रनले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।